जेठको 14 गते दिनुपर्ने, यसपालि विभिन्न प्राविधिक कारणले गर्दा हामीले जेठ 25 गते चाहिँ कार्यक्रम गरेका छौँ। राष्ट्रिय स्रष्टा सम्मान भनेर हामीले वर्षमा एउटा सिनियर स्रष्टालाई दिने गरेका छौँ। यसपालि चाहिँ पुराना गीतकार नागेन्द्र थापालाई हामीले स्रष्टा सम्मान 1 लाख रुपियाँ नगद, ताम्रपत्र र दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम राखेका छौँ। नागेन्द्र थापा चिनेकै नाम हो। नागेन्द्र थापा, गोपाल योञ्जन र नारायण गोपाललाई माइनस गर्यो भने अहिले पनि नेपाली गीतको जो उचाइ छ त्यो 50% घट्छ भन्छौँ। त्यस कारण ती तिनजना त्रिमूर्ति मध्येमा एक मूर्ति अझै हामीसँग हुनुहुन्छ। त्यो हामी उहाँलाई चाहिँ सम्मान गर्न पाउँदा गौरवान्वित पनि भएका छौँ। र अर्को चाहिँ हामीले यसपालि चाहिँ डायस्पोरा गीत सम्मानबाट जुन विदेशमा बसेर नेपाली गीत सिर्जनामा लाग्नु भएछ, यो हाम्रो यो नेपाली गीतको भण्डारलाई समृद्ध बनाउन लागि पर्नु भएको छ। उहाँमध्येबाट हामीले गएको वर्षहरूमा बेलायतको स्रष्टालाई सम्मान गऱ्यौँ, अमेरिकाको स्रष्टालाई सम्मान गऱ्यौँ। यसपालि चाहिँ हामीले हङकङमा थुप्रै नेपाली स्रष्टाहरू हुनुहुन्छ। हङकङका स्रष्टा रामकृष्ण बान्तवालाई डायस्पोरा सम्मानबाट हामीले सम्मानित गर्ने निर्णय गरेका छौँ। उहाँलाई 11,000 नगद र सम्मान पत्र दिन्छौँ। त्यसै गरी वर्ष गीत भनेर 51,000को हामी सम्मान गर्छौँ। वर्ष गीतमा चाहिँ अहिले हामीले 10वटा गीत छानेका छौँ। यो 10वटा गीतमध्येबाट हामीले एक्सटर्नल एक्सपर्ट्सहरू, हाम्रो विज्ञहरूलाई पठाइदिन्छौँ, गोप्य नाम राखेर उहाँहरूले एउटा गीत छान्नुहुन्छ। अहिले 10वटा गीत चाहिँ म नाम भनौँ, अरुण तिवारीको कति कुरा भन्ने गीत, दिनेश सुवेदीको विदेशी र रमाई, डाक्टर DR उपाध्यायको सन्तानको शिर, याङहुङ अज्ञातको आमा मेरो, रमेश दाहालको शान्ति अङ्कुर, वसन्त राज अज्ञातको पटेरोमा बास, जानुका काङवाङ लिम्बूको कैयौँ प्यासी, टिका चामलिङको यी दुःखहरू, झोटन मेहताको हिमाल मेरो र अर्जुन भिखारी धन होइन। यो 10वटा गीत छानेको छौँ टप 10मा। यो मध्येबाट एउटा गीत चाहिँ हाम्रो विज्ञहरूले छान्नुहुन्छ। त्यस्तै वर्ष गीत पुस्तक यसपालि यो गीतको लागि हाम्रो यसपालि झन्डै झन्डै 56वटा गीत आएको थियो, त्यसबाट हामीले छान्यौँ।
56वटा किताब?
गीत। किताबमा चाहिँ जम्मा सातवटा मात्रै किताब आयो यसपालि। सातवटा गीतमा हामीले टप 3 भनेर छानेका छौँ। यो तीन मध्येबाट फेरि त्यो एक चाहिँ हाम्रो एक्सटर्नल एक्सपर्टले छान्नुहुन्छ। त्यो तीन मध्येमा चाहिँ वर्ष गीतमा उर्मिला कोइरालाको दिलको गजुर भन्ने किताब छ, गौरव गुरुङको पहाडको गीत भन्ने र रविन्द्र आशिष शैलीको माया महल भन्ने, यी तीन गीत छानिएका छन्, पुस्तकहरू, पुस्तक छानिएका छन्।
भावना। एन्टिलाइट।
यिनलाई पनि पहिलोलाई हामी 51,000 दिन्छौँ।
कतिवटा पुस्तक आएको थियो भन्नु?
सातवटा। अनि गीतकार सङ्घ नेपालको अक्षय कोष स्थापनाको लागि चन्दा दिनेलाई पनि हामीले सम्मान गर्छौँ। यसपालि चाहिँ हामीले वसन्त चौधरीलाई, उहाँले 11 लाख रुपियाँ दिनुभयो अक्षय कोषको लागि। योभन्दा पहिले हामीलाई अमर मान्तीले 15 लाख दिनुभएको थियो, उहाँलाई गरिसक्यौँ। यसपालि वसन्त चौधरीलाई पनि हामीले यही कार्यक्रममा मेलो पारेर सम्मान गर्न लागेका छौँ र साथीहरूलाई म एक एक कपी यो दिन्छु पनि। यो स्रष्टा सम्मानको लागि चाहिँ हामीले यसपालि विज्ञ, जस्तो एउटा गीतकार, एउटा सङ्गीतकार, दुईजना र गीतकार सङ्घको अध्यक्ष चाहिँ यसको चाहिँ साक्षी बस्ने गरेका छौँ। गएको वर्ष छान्नुको लागि चाहिँ हामीले यादव खरेल र दीप श्रेष्ठलाई राखेको थियौँ। यसपालि चाहिँ राजेन्द्र थापा र शक्ति बल्ल उहाँहरूले छानिदिनु भयो नगेन्द्र थापाको नाम। त्यसरी टप 10को लागि चाहिँ हाम्रै गीतकार मध्येबाट एउटा अलि भाषा जानेको भाषाविज्ञ, हाम्रो सचिव आफै हुनुहुन्छ, नेपाली भाषामा साहित्यमा मास्टर्स गर्नु भएको हुन्छ। एउटा चाहिँ राम्रो पहिले गीत लेखिरहेको मान्छे, एउटा भाषाविज्ञ र अर्को त्यसको गीतको बनावट हेर्ने मान्छे, तिनवटा हामीमध्येबाट तिनजनाको कमिटी बनाएको छौँ। उनीहरूले 10वटा छान्यो। अब त्यसमध्ये एउटा छाने चाहिँ एक्सटर्नली हुन्छ, हामी गोप्य नै राख्छौँ। त्यो नाम आयो भने फेरि त्यहाँबाट होला के होला भनेर दायाँ बायाँ होला।
दायाँ बायाँ
किताब पनि त्यसै गरिकन अनि भाषा जान्ने मान्छे र त्यो गीतको त्यसको सन्देश के बोकेको छ गीतले, गीतकार भन्छ नि, त्यो सन्देश दिनु खोजेको यी सबै हेरेर छान्ने चलन छ। यो 10वटा र तिनवटा चाहिँ कमिटीबाटै छान्छौँ हामी। यसबाट टप चाहिँ एक्सटर्नलबाट छानिन्छ। सकेसम्म निष्पक्ष होस्। जुन अहिले सम्मानहरू, यस्तो पुरस्कारहरू अलि अलिक त्यति राम्रो ऊ छैन नि, बदनाम सदनाम
हजुर। त्यो रिकमेन्डेसनहरू चाहिँ कतिको हुन्छ? फलानुलाई चाहिँ यसो पार्नु पर्यो यो वर्ष त दिन पर्यो यताउता टाइपको हुन्छ नि यस्तो कुराहरू।
होइन, त्यस्तो मलाई त फोन आएको छैन। अनि यस्तो जसले चाहिँ के अरे यहाँ हाल्नु भएको छ उहाँहरूले को फोन नआइकन चाहिँ त्यो आएछ भन्न चाहिँ मिल्दैन। सामान्य अब हाम्रै सदस्यहरूले हाल्ने हुन्, कहिलेकाहीँ आउँछ के कस्तो छ दाइ कस्तो छ भनेर सोध्नुहुन्छ, अब ठिकै छ, कमिटीले छानिरहेको छ भन्छौँ हामी। गोपनीयता आजै हो यो विषय गोपनीयता गरेर गोपनीयता हामी एकदम त्यसको लागि हामी सजग छौँ, सतर्क पनि छौँ, बदनाम नहोस् र हाम्रो निष्पक्षतामा कुनै चाहिँ कुरा नउठोस्, निष्पक्षतामा शङ्का नउठोस् भनेर हामी त्यसमा चाहिँ अलिकति सतर्क पनि छौँ।
यो वर्ष गीतहरूमा चाहिँ रिलिज भएको डेटलाई आधार मानेर गर्नुहुन्छ होइन?
हजुर हजुर, वर्ष होइन, 75 सालको वैशाख 1 गतेदेखि 75 सालको चैत मसान्तसम्म रिलिज भएको छ। त्यसैले हामीले दरखास्त हाल्ने म्याद पनि वैशाखको 5 गतेसम्म दिएको थियौँ क्या। चैत 30 गते निस्केको गीत त अनि आउँदैन, पुग्दैन, त्यो 5 गतेसम्म म्याद हाल्नु भएर अनि त्यो कुनै प्रमाण, कुनै न कुनै खालको प्रमाण चाहिँ दिनु पर्थ्यो हामीलाई।
एकचोटि सबै हेरिदिउँ न।
त्यो उता खिच्दै गर्छ भनेर यता कोसिस गर्दै गरेको फुटेज पुग्दैन।
राम्रो प्राध्यापक, टियुका प्राध्यापक, कतैका प्राध्यापक, नेपालीका विज्ञ विद्वानहरू एउटा एउटा गीत ऊबाट गीतबाट हिँड्छ, रेडियोहरू कति एफएम कतिका मान्छे।
एउटा सानो एउटा व्यक्तिगत कुरा सोध्छु, विशेष गरी अब अध्यक्षको नाममा।
प्लिज।
अब हामीले सानोमा अब सुन्ने गरेको या पढ्ने गरेको किताब छ नि, ग्रामर, चुडामणि देवकोटाको ग्रामर, त्यो पुस्तक लेखक र तपाईँ गीतकार एउटै हो कि होइन?
होइन, म चुडामणि देवकोटा, म चुडामणि देवकोटा, उहाँ चाहिँ चुडामणि गौतम,
गौतम गौतम गौतम।
सरी सरी सरी, धेरै मान्छे
पहिले पशुपति कलेज,
म देवकोटा हो।
कन्फ्युज हुनुहुन्छ कि, कन्फ्युज
उहाँ चाहिँ पशुपति कलेजको प्रिन्सिपल हुनुहुन्थ्यो।
ठिकै हो, ठिकै हो।
धेरैजना मान्छे कन्फ्युज के छन्, चुडामणि गौतम या देवकोटा, बडा कन्फ्युज हुनुहुन्छ कि। त्यही कारण एउटा क्लियरेन्स होस् न,
अर्को पनि छ यो प्रख्यात चुडामणि, अर्को पनि छ।
एउटा जस्ट क्लियरेन्स होस् है।
चुडामणि शर्मा होइन नि त।
गौतम होला सायद।
गौतम अर्को चुडामणि बन्धु भन्ने हुनुहुन्छ नेपालीको प्रोफेसर,
चुडामणि। नेपाली ग्रामर पनि त्यहाँ उपस्थित।
चुडामणि कट्टेल भन्ने हुनुहुन्छ फेरि अर्को। यो चुडामणि भन्ने नाम मेरो मात्रै हो भने चाहिँ कति रहेछ कति।
किताब निकालेको होइन, के निकाल्छ?
ठिकै छ, काफी है।
हामीले किताब निकाल्छौँ गीतको।
सो रोयल्टीको कुराहरूले चाहिँ गीतकार सङ्घले कसरी लिइरहेछ अहिले रोयल्टीको?
छ नि।
छैन रहेछ।
रोयल्टी चाहिँ वास्तवमा हाम्रो चासोको विषय हो। हामी चाहिँ यो प्राइमरी राइट हाम्रो प्रस्तोताहरूको त यो त सेकेन्डरी राइट हो उनीहरूको त, गायकहरूको त, गीतकारको र सङ्गीतकारको यो प्रारम्भिक यो हो गीतकारको।
त्यही त, अहिले अनि के के कुराहरू पनि आइरहेछ नि त संसदमा। त्यही त, अझ सङ्गीतकार भन्दा नि गीतकार, सङ्गीतकारले त अझ खास पाउँछ।
त्यसैले यसमा चाहिँ हामी अहिले चाहिँ अलि सक्रिय छौँ।
छ धेरै छ, यसमा पनि थप्दैछ होइन।
गीतकार सङ्घ पनि हामीले अलि परेको बेलामा कहिलेकाहीँ हामी इन्टरफेयर पनि गर्छौँ।
अब नयाँ आउँदैछ।
जस्तो सङ्गीतकारसँग सङ्घसँग त यहाँहरूको राम्रो अट्याचमेन्ट छ नि त होइन?
होइन, हामी यो राष्ट्रिय रोयल्टी सङ्कलन समाजमा हाम्रो प्रतिनिधित्व हुन्छ र
अँ, अहिले अनि अब के के कुराहरू आइरहेछ नि त, घोटालाको कुराहरू, अनेक कुराहरू होइन?
हो र त्यो कुरा चाहिँ यताउता होस्, आफ्नो उसमा चाहिँ आउँछ।
त्यो चिजहरूमा अहिले सर्ट आउट गरियो। एउटा चाहिँ चार्टर एकाउन्टेन्ट
तपाईँहरूले कतिको खबरदारी गरिराख्नु भएको छ त्यसमा?
गरेको छ। अस्ति विशेष सभा पनि त बहिनी आउनु भएको थियो नि होइन, विशेष सभा त
मैले ऊ पठाएको थियो, म आउनु पठाएको थियो।
हो मारा मारा भन्थ्यो त।